गैडाकोट इङ्ग्लिस स्कुलले आफ्ना विद्यार्थी भाइ बहिनीहरू जो अहिलेको एसईई परीक्षामा सहभागी हुनुभयो र उहाँहरूको कामलाई पुरस्कृत सम्मान गर्न गइरहेको छ। र वास्तवमा अत्यन्त उत्कृष्ट नतिजा यो गैडाकोट इङ्ग्लिस स्कुलले गैडाकोट नगरपालिकाभित्रमा का विद्यालयहरूमध्ये उत्कृष्ट नतिजा हासिल गरेको छ। यो अवसरमा म सम्पूर्ण विद्यालय परिवार र उत्कृष्ट नतिजा ल्याउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, 4 GPA ल्याउनु भएको छ तेजस्वी पन्त, उहाँ लगायत त्यस्तै गरी 3.6देखि 4 GPA ल्याउने विद्यार्थी भाइ बहिनीहरू 26जना हुनुहुन्छ। 3.2देखि 3.59 ल्याउने 24जना हुनुहुन्छ। 2.8देखि 3.19 ल्याउने 9जना हुनुहुन्छ। 60जना विद्यार्थी भाइ बहिनीहरूमा 59जना विद्यार्थी भाइ बहिनीहरूले उत्कृष्ट GPA ल्याउनु भएको छ। यहाँहरूको मेहनत, यहाँहरूको लगनशीलता, त्यस्तै सम्पूर्ण शिक्षक साथीहरूको परिश्रम, त्यस्तै गरेर अभिभावक ज्यूहरूको साथ र सहयोगले नै यो नतिजा सम्भव भएको हो। विद्यालयले विगत वर्षदेखि नै उत्कृष्ट अभ्यासहरू सञ्चालन गर्दै आएको मैले पाएको छु। म भर्खरै आएको छु, तैपनि धेरै हिसाबमा रिजल्टहरू चाहिँ मैले एनालाइसिस गरिरहेको छु। विगत वर्षको नतिजा, त्यस्तै गरी अहिलेको हाम्रो कक्षा 8कै नतिजा हेर्ने हो भने पनि र यो एसईई परीक्षामा पनि उत्कृष्ट नतिजा विद्यालयले हासिल गर्न सफल भएको छ। यसको लागि म सम्पूर्ण विद्यालय परिवारलाई पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र नतिजा राम्रो छ। अब मैले थोरै कुरा यहाँ सेयरिङ गर्न चाहन्छु, मैले आफूले अनुभूति गरेका कुराहरू पनि। अब हामी गैडाकोट नगरपालिकाकै नतिजा हेर्ने हो भने पनि यो वर्ष हामीले 77% नतिजा एसईईमा चाहिँ ग्रेडेड प्रतिशत चाहिँ प्राप्त गरेका छौँ। यो राम्रो नतिजा हो, उत्कृष्ट हो। जिल्लाको हेर्ने हो भने 72% छ, त्योभन्दा हामी माथि नै छौँ। यो सम्पूर्ण मेहनत चाहिँ गैडाकोटका सम्पूर्ण संस्थागत सामुदायिक विद्यालय परिवार, विद्यार्थी भाइ बहिनीहरूको मेहनत, उहाँको लगनशीलताले नै सम्भव भएको भन्ने लाग्छ। र यो नतिजाले अझ पुग्दो छैन भन्ने मैले आफूले ठानेको छु। यसलाई बढाउनु पर्नेछ। बढाउनका लागि हामी विभिन्न खालका चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्ने क्रियाकलापहरू अवलम्बन गर्न जरुरी छ। त्यो गैडाकोट नगरपालिकाले सुरु गरिरहेको छ, त्यसको निरन्तरता र थप क्रिएटिभ क्रियाकलापहरू पनि हामी डिजाइनिङ गर्दैछौँ, त्यसलाई अगाडि बढाउन कोसिसमा छौँ। र मलाई लागेको कुरा चाहिँ यहाँ धेरै अभिभावकज्यू पनि हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू अहिले यस्तो राम्रो नतिजा ल्याउनु भएको विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। मलाई लागेको एउटा विषय मात्रै म यहाँ सेयर गर्न चाहन्छु, त्यो चाहिँ हटाउनु पर्नेछ। जस्तो मैले यहीँ नै देखेकै, यहीँ अनुभूति गरेको कुरा राख्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको नतिजा राम्रो छ, ग्रेडेड प्रतिशत पनि राम्रो छ, उहाँहरूले प्राप्त गर्ने GPA पनि उच्च छ। तर चाहिँ हामीले गैडाकोट नगरपालिका शिक्षा शाखा विद्यालय, फेरि मैले यो चाहिँ समग्रतामा गैडाकोट नगरपालिकाभरिको हिसाबले भन्न खोजिरहेको छु। कस्तो भने नतिजा उत्कृष्ट छ, राम्रो छ, विद्यार्थीको ग्रेडेड प्रतिशत पनि राम्रो छ, GPA पनि उच्च छ, तर चाहिँ हामीले नैतिकवान विद्यार्थी, सदाचारी विद्यार्थी, लगनशील विद्यार्थी, अनुशासित विद्यार्थी उत्पादन गर्नका लागि चाहिँ हाम्रो शिक्षाले कल्टिभेसन गर्न सकेन कि भन्ने चाहिँ मैले अनुभूति गरेको छु। जस्तो उदाहरणको लागि मैले 3-4 दिन पहिला अन्तिम दिन थियो यो गैडाकोट नगरपालिका कक्षा 12को इक्जाम दिने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू परीक्षा दिनको लागि केन्द्रमा बाहिर पुग्नु भएको थियो, म पनि थिएँ त्यहीँनिर। अनि एउटा समूह विद्यार्थी भाइहरूको एउटा समूह, उहाँहरूले के गर्नुभयो भनेदेखि त्यो के हो, त्यो अब त्यो चुरोट जस्तो खान मिल्ने कि सिगरेट जस्तो खान मिल्ने ठ्याक्क निकालेर चाहिँ त्यो मुखमा राखेर अनि त्यसपछि धुवाँ उडाउनु भयो होइन, त्यो खान मिल्ने होइन भन्ने लाग्छ मलाई। अनि म गएँ तत्काल भाइथिम, विद्यार्थी भाइथिम गएँ। गइसकेपछि उहाँले यो के खानुभयो भाइ हजुरले भनेर मैले सोधेँ। सोद्धाखेरि यसमा निकोटिन हुँदैन, यो त हामी खाइरहन्छौँ, मिलिहाल्छ, तपाईँलाई के मतलब भन्नुभयो है। यो एकदम चोकमा भएको कुरा हो, चोकमा धेरै मान्छेको चाहिँ भिडभाड नै हुने ठाउँ हो।
अनि मैले भने यस्तो यो खानु हुँदैन नि त भाइ, तपाईँ 12 कक्षाको आज इक्जाम दिन आउनु भएको छ होइन, अब यो समूह पनि हुनुहुन्छ, यत्रो साथीभाइ हुनुहुन्छ, यो त राम्रो कुरा भएन नि त। तपाईँको नाम के हो भनेको उहाँले नाम भन्नुभयो, मलाई अहिले पनि कण्ठ छ नाम, विद्यालय पनि कण्ठ छ, तर त्यो म भन्दिनँ यहाँ होइन। अनि मैले उहाँलाई भने अब तपाईँलाई के मतलब भनेर भनेपछि मैले आफ्नो परिचय गराएँ उहाँलाई, म यस्तो मान्छे हो भाइ है, तपाईँले यो गलत गर्दै हुनुहुन्छ, यो तपाईँ आफ्नो लागि पनि गलत हो, तपाईँ होला भोलि उच्च जिपिए ल्याएर नै पास गर्नु होला 12 कक्षा, तर तपाईँ काम लाग्नुहुन्न, यो चाहिँ कुरा हो, तपाईँको त्यो शिक्षा कुनै पनि हालतमा काम लाग्दैन भनेर चाहिँ मैले भने। अनि बढी मैले कुरा गर्न चाहिनँ। अनि त्यो देखाउनुहोस् त खै, निकाल्नुहोस् पकेटबाट भने मैले, उहाँले निकाल्न चाहनु भएन, मैले देखाउँदिनँ भनेर भन्नुभयो। अनि म चाहिँ फर्केर फेरि गएँ। भने यो एउटा उदाहरण मात्रै हो होइन। अब यस्तो हिसाबको विद्यार्थी उत्पादन हामीले हाम्रो शिक्षाले, हाम्रो पाठ्यक्रमले चाहिँ के चाहिँ गरेको छ भनेदेखि विद्यार्थीहरूलाई उच्च जिपिए ल्याउन चाहिँ त्यो चाहिँ प्लेटफर्म निर्माण गरेको छ। त्यसलाई हामीले कल्टिभेसन पनि गरेका छौँ। हामी विद्यालय, हामी नगरपालिका, त्यस्तै गरी हाम्रो शिक्षा विभागदेखिकै कुराले चाहिँ त्यसलाई कल्टिभेसन गरेको छ। तर त्यसले काम लाग्दैन भन्ने कुरामा म फेरि क्लियर छु, त्यसमा यहाँहरू पनि क्लियर हुनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले उत्पादन गर्ने विद्यार्थी, त्यो उच्च जिपिए ल्याउने विद्यार्थी चाहिँ नम्र होस्, लगनशील होस्, अनुशासित होस्, ज्यू तपाईँ भनोस्, गुड मर्निङ गुड आफ्टरनुन भनोस्। हाम्रो घरमा आउने चाहिँ पाहुनादेखि लिएर कोही आयो भने नमस्कारसम्म त गरोस्, को आयो को गयो मतलबै छैन उसलाई। अनि मोबाइल चलाएको छ, टिभी हेरेको छ, मैले आफै भोगेको छु। अब त्यो मोबाइल नचलाउने र टिभी बन्द गरेपछि धरधरी रुन्छ विद्यार्थी अहिले हो। यो कुरालाई चाहिँ हामी सबै मिलेर चाहिँ हामी गैडाकोट नगरपालिकाको तर्फदेखि पनि यसलाई हटाउने सन्दर्भमा चाहिँ त्यो खालका एक्टिभिटी, कार्यक्रम र क्रियाकलाप डिजाइनिङ गर्न जरुरी छ र म त्यहाँनिर चाहिँ हिट गर्नुपर्छ अब हाम्रा क्रियाकलापहरूले, कार्यक्रमहरूले भन्ने चाहन्छु। त्यसमा यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दछु। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु, एकदमै चाहिँ राम्रो हुनुहुन्छ, उच्च जिपिए ल्याउनु भएको छ र यो अघि मैले भनेको कुरा यहाँहरूमा छैन भने भोलि यहाँहरूको भविष्य बन्दैन, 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 बन्दैन। त्यो कुरा पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै।